साथीहरूबाट रिपोर्ट लिने काम पनि भइरहेछ। सकेसम्म फिल्डमा घटनास्थलमा आफै पुगेर हेऱ्यो भने अझै थाहा हुन्छ भनेर सकेसम्म पुग्ने प्रयत्नहरू गर्दैछु। केही ठाउँहरू जस्तो 6 नम्बर वार्डको सेराखोलाले बगाएको ठाउँ, 4मा घर भत्काएको ठाउँ, 5को सेउतीले क्षति गरेका केही ठाउँहरू हेर्दै अहिले म
यसरी खुलेको छ दर्शक महानुभाव। सडक विभागको डोजरले अहिले चाहिँ वान वे खुलाइरहेको छ।
भाइ म त धेरै टाढादेखि भागेको। साँच्चैले हेर्नुहोस्, रातको 2 बजी 2:30तिरदेखि होला है, 2 2:30देखि चट्याङ हानेर मेरो घर त चरारा म।
हजुर, बेहाल छ हेर्नुहोस् त। ल, म यतिखेर चाहिँ यहाँलाई यो दृश्य देखाइरहेको छु। ल हेर्नुहोस् त, ओ my God, यति ठुलो झरना। ट्राफिक प्रहरी अन्ततगत सडकको काम पनि गर्नु पर्यो है, बिजोकै बनायो नि त। हजुर,
खोलिदिँदाखेरि सजिलो राम्रो हुन्छ भनेर।
त्यही त, यस्तो जोखिम है। के छ अहिलेसम्म सुनसरीको कहाँ कहाँ के भएको छ भन्ने कुरा छ प्रकोपको, तपाईँलाई जानकारी?
अहिले भए जानकारी भए अनुसार चाहिँ धरानदेखि भेडेटार जाने बाटोमा चाहिँ यो बिचमा हजुर समस्या आउँछ।
अब यतातिर त ग्याबिन रहेछ, ठिकै छ होइन? यो गेग्रान बगेर आएको छ, यो बगेको गेग्रानलाई पन्साइरहेको छ सडक विभागको डोजरले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनसुन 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 भने चाहिँ यो धरानको माछा भौडी क्षेत्र हेर्नुहोस् त, यस्तो लेदोले भरिएको ठाउँ छ र यो अब चाहिँ तपाईँको चाहिँ सुक्खा भयो भने धुलो कति उड्छ होला भन्ने कुरा। र गैराती परेको अविरल वर्षा भनौँ, त्यो गैराती परेको आधी घोप्टे वर्षाको कारण धरानका विभिन्न ठाउँमा बाढी पहिरो र धरान आसपासका क्षेत्रहरूमा ठुलो क्षति पुगेको छ। यो बारेमा जानकारी दिनका लागि म यतिखेर धरानको यो देशी लाइन क्षेत्रमा छु। देशी लाइनमा पनि यति धेरै धुलोहरू हेर्नुहोस् ल। यो सँगै आज धरानका विभिन्न ठाउँका जहाँ चाहिँ प्रकोप भएको छ त्यो ठाउँहरूको चाहिँ दृश्य देखाउनका लागि र त्यसको लागि रिपोर्टिङ गर्नका लागि म निस्किएको छु यतिखेर। र भर्खरै तपाईँले धरान 4 को भिडियो देख्नु भएको छ योभन्दा अगाडि। धरान 4 खैरेनी 4 जहाँ चाहिँ माथिबाट पहिरो झरेर 3 घरलाई पुरेको छ भने 8 घर विस्थापित भएका छन्। र यो भानुचोक हो र भानुचोक पनि यस्तो मैलो मैलो अवस्था छ हेर्नुहोस् त। यो प्रकोप हो, प्राकृतिक प्रकोप। यो प्राकृतिक प्रकोप यस्तो हुन्छ जुन चाहिँ अब भनेर भन्न सकिन्न र आकलन पनि गर्न सकिन्न। र अब यो चाहिँ तपाईँलाई यतिखेर म जानकारी के दिन चाहन्छु भने धरान धनकुटा सडक खण्ड यतिखेर अवरुद्ध भएको छ। लेउती खोलाले ठुलो कटान गरेको भन्ने खबरहरू आएका छन्। विभिन्न सामाजिक सञ्जालहरूमा भिडियोहरू अपलोड भएका छन्, फोटोहरू अपलोड भएका छन्। र यतिखेर यात्रा गर्नुहुन्छ भने तपाईँहरू सुरक्षित साथ यात्रा गर्न पनि अनुरोध गर्दै यो धरानको मुख्य बजारबाट उकालो लाग्दैछौँ हामी। आज धरान 4 क्षेत्रकै यो मुख्य धरान धनकुटा सडक खण्ड क्षेत्रकै बारेमा जानकारी दिनेछौँ। त्यहाँ चाहिँ बाटो अवरुद्ध छ यतिखेर, सेउतीमा त अवरुद्ध छ, लेउतीमा त अवरुद्ध छ, तर धरानैमा पनि चाहिँ निकै ठाउँमा सडक अवरुद्ध भएको जानकारीहरू प्राप्त भएका छन्। यो मासतिरपट्टि धरान 13 र 4 को सङ्गमस्थल जहाँ चाहिँ कोशी राजमार्ग क्षेत्रमा र त्यता हामी जाँदैछौँ। तर त्यहाँ माथि हेर्दाखेरि अहिले पानी परिरहेको जस्तो लागिरहेको छ। तपाईँलाई त्यतातिरको बारेमा जानकारी दिँदै अगाडि बढिरहेका छौँ। वास्तवमै भन्नुपर्दा यो डरलाग्दो गरी पानी पर्यो, आधी घोप्टे पानी पर्यो दर्शक महानुभाव होइन। यो आधी घोप्टे पानी अचम्म यति धेरै गाडाङ र गुडुङ चट्याङ होइन परेको थियो। त्यसले गर्दाखेरि पनि चाहिँ राति प्रत्यक्ष त देखिएन, तर यस्तो ठुलो सेउती र सर्जोमा यति ठुलो बाढी आएको छ। श्रम संस्कृति पार क्षेत्रमा पनि निकै ठुलो बाढीका दृश्यहरू यहाँले देख्नुभएको छ। र अब त्यतातिरकाहरू पनि अरू हामी यहाँलाई जानकारी दिने नै छौँ। र यसो हेर्दाखेरि धरान धनकुटा सडक खण्डको कुरा गर्दा अहिले भेटारतिर निकै ठुलो पानी परिरहेको छ जस्तो छ। दर्शक महानुभाव, धरान बजारबाट उकालो हामी लाग्दैछौँ थोरै, जहाँ पहिरो बाढी प्रभावित क्षेत्रतर्फ। यो क्षेत्र धरान भन्दाखेरि चाहिँ के गर्नु बुझ्नुपर्छ भने धरानमा चाहिँ बाढीसँगै पहिरोको पनि प्रकोप हुन्छ, किनभने पहाडी क्षेत्र र भूक्षय हुने क्षेत्र पनि हो। त्यसले गर्दाखेरि पनि चाहिँ यो क्षेत्रमा पानी पर्यो भने अलिकति यो चुरे क्षेत्र, चुरे पर्वतीय क्षेत्र पनि पर्छ, त्यसले गर्दाखेरि पनि चाहिँ त्यस्तो हुन्छ। र पानी पर्न थालेको छ दर्शक महानुभाव, हामी यहाँ जाँदा जाँदै निकै मजाले हामी भिज्दैछौँ अहिले। यो पटकको यो मनसुन नै भन्नुपर्छ होइन, यस्तो अवस्था छ। तपाईँहरू यात्रा गरिरहनु भएको छ, कतै टाढा जाँदै हुनुहुन्छ भने सुरक्षित साथ यात्रा गर्नु पनि हामी आग्रह गर्छौँ। र धरानको यो लक्ष्मी चोक र यो लक्ष्मी चोक छेउको यो खरे खोलामा पनि निकै ठुलो भेलबारी आएको थियो होइन। यसले गर्दाखेरि पनि चाहिँ तपाईँको के छ भन्दा अहिले निकै मजाले नै पानी पर्न सुरु भयो।
दर्शक महानुभाव, धरान धनकुटा सडक खण्ड अन्तर्गतको यो चाहिँ धरान 4 को यो भित्तामा यहाँ बिहानै पहिरो झऱ्यो, राति पहिरो झरेर यो चाहिँ रुखै ढलाइरहेको रहेछ र यसलाई चाहिँ धरान उपमहानगरपालिकाको जेसिबीले यसलाई अहिले चाहिँ क्लियर गरेको छ र यहाँ त क्लियर छ तर अन्त कस्तो छ भन्ने कुरा भन्न सकिन्न र अत्यन्त डरलाग्दो गरी आज पानी परेको छ धरानमा। थुप्रै ठाउँमा क्षतिहरू भएका छन्, थुप्रै ठाउँमा चाहिँ बाढीको प्रकोप, पहिरोको प्रकोपहरू देखिएका छन्, कति घर विस्थापितहरू भइरहेका छन्। अहिलेसम्म यकिन तथ्याङ्क हामीलाई प्राप्त भएको छैन। हेर्नुहोस् त, आरी घोप्टे पानी परिरहेको छ, यस्तो विशाल पानी परिरहेको छ। यो आरी घोप्टे पानी परेपछिको दृश्य हो दर्शक महानुभाव। यहाँ आवाज सुन्दै हुनुहुन्छ तपाईँहरूले, यस्तो डेन्जर आरी घोप्टे पानी अहिले परिरहेको छ। यो अहिले जुन दृश्य, यो बाटो बल्ल क्लियर भएको छ तर यो क्षेत्रमा खण्डवृष्टि जस्तै जस्तै यो माथिल्लो क्षेत्रमा पानी परेको छ भने धरानको तल्लो क्षेत्रमा अहिलेसम्म पानी परेको भन्ने जानकारी चाहिँ त्यस्तो अहिले चाहिँ यहाँ चाहिँ परिरहेको छ वर्तमान अवस्थामा, पनि तल्लोपट्टि त्यस्तो परेको छैन। र अहिले यहाँ देखिरहनु भएको छ, यहाँ धरान धनकुटा सडक खण्ड हो यो। र यो सडक खण्डमा अहिले यहाँनिर गाडी सुचारू भए पनि चाहिँ लेउती खोलाले चाहिँ ठुलो क्षति गरेको खबर प्राप्त भएको छ र तपाईँहरूलाई हामी त्यहाँसम्म त पुर्याउन सक्दैनौँ, तर यहाँको अहिलेको पछिल्लो वस्तुस्थिति यस्तो छ भनेर म यहाँलाई जानकारी दिन्छु। दर्शक महानुभाव, यतिखेर म चाहिँ यो निशानेतिर झर्दैछु र यो सारङ्गामा छु। यतिखेर यस्तो बिहाल अवस्था छ बाटो यहाँ हेर्नुहोस् त, यो चाहिँ यो माथि चाहिँ शिखरबास जाने बाटो बगेर यस्तो भएको छ र पहिरो झर्ने क्रम जारी नै रहेको छ। तपाईँलाई म एकैछिन निशानेतर्फ लिएर जाँदैछु। के छ त अवस्था ल हेर्नुहोस् त, यिनै हुन्, यो यही खोला हो श्रम संस्कृति पार्क पुग्ने। यो श्रम संस्कृति पार्क क्षेत्रमा पुग्ने र यतिखेर आज विशेष गरेर आयोगको परीक्षा अनि लोकसेवा आयोगको परीक्षा थुप्रै थुप्रै रहेछन्, तर बिहाल अवस्था छ दर्शक महानुभाव। यस्तो पानी परिरहेको छ, यस्तो ठुलो पानी परिरहेको छ, आरी घोप्टे पानी परेको छ। र हाम्रो यो आजको बाढी पहिरोको बारेमा म थोरै जानकारी दिने क्रममै रहेको बेलामा चाहिँ सुनसरीका प्रदेश सांसद रमेश बस्नेतज्यूसँग हाम्रो अचानक जम्का भेट भएको छ। उहाँ पनि धरानका विभिन्न ठाउँमा चाहिँ अनुगमनकै क्रममा हुनुहुँदो रहेछ र उहाँसँग मैले थोरै कुराकानी गरेको छु। हेरौँ यो भिडियो। यतिखेर चाहिँ हाम्रो प्रदेश सांसद रमेश बस्नेतज्यू हुनुहुन्छ। नमस्कार हजुर।
हजुर नमस्कार।
आजको यो पहिलो भेलबाढी अथवा पहिलो वर्षाले चाहिँ धरानमा वितण्ड मचेको छ, थुप्रै ठाउँमा क्षति भएको खबरहरू आएछन्। अब माननीयज्यूको हैसियतमा अब के गर्नुहुन्छ, यो अवस्थालाई कसरी अगाडि बढाउनुहुन्छ यो समस्यालाई लिएर
पहिलो कुरा अब कहाँ कहाँ कति क्षति भएको छ होइन,
भन्ने यकिन चाहिँ आएको छैन।
साथीहरूबाट रिपोर्ट लिने काम पनि भइरहेछ। सकेसम्म फिल्डमा घटनास्थलमा आफै पुगेर हेरियो भने अझै थाहा हुन्छ भनेर सकेसम्म पुग्ने प्रयत्नहरू गर्दैछु। केही ठाउँहरू जस्तो 6 नम्बर वार्डको सेराखोलाले बगाएको ठाउँ, 4मा घरभत्काएको ठाउँ, 5को सेउतीले क्षति गरेका केही ठाउँहरू हेर्दै अहिले म भर्खर 4बाट यहाँ फर्केको छु। पहिले कति जति क्षति भयो त्यो यकिन गर्ने, दोस्रो कुरा त्यसमध्येमा प्राथमिकता क्रम तोक्ने। प्राथमिकता क्रम भनेको कुनै व्यक्ति नै निधनै भइहालेको अवस्था अहिलेसम्म आएको छैन, नआओस्।
छैन।
त्यसपछि मान्छेको बसोबासै उठेको अवस्था, त्यसपछि सार्वजनिक स्थल र त्यसमध्येमा पनि खानेपानी भएको क्षति, त्यो पनि निकै धेरै क्षति भएको भन्ने प्रारम्भिक अनुमान छ। त्यसपछि निजी सम्पत्तिहरू भएका क्षति जस्तो खेतीपाती लगायतकाहरूलाई त्यसलाई जोगाउनको लागि अब मैले व्यक्तिगत रूपले गर्ने भनेको चाहिँ सरकारसँग पहल गर्ने हो। हामी आफै कार्यकारी पदमा होइन, विधायक भएको हुनाले हामीले जिल्ला विपद व्यवस्थापन समिति, त्यसका विङ्सहरू भनेको खानेपानी डिभिजन, सिँचाइ डिभिजन अनि सिँगै प्रदेश सरकारसँग अनुरोध गर्ने हो। अहिले अब रिपोर्टिङ गर्छौँ सिडिओहरूसँग, त्यसपछि उहाँहरूलाई कतिपय कुराहरू अन the spot पनि देखाउने, कतिपय कुराहरू उनीहरूका विङ्सले गरेका रिपोर्टको आधारमा तत्काललाई क्षति न्यूनीकरण अथवा राहत अथवा संरक्षणका लागि पहल
यो प्रकोप जब जब हुन्छ त्यतिखेर मात्रै राज्य र संयन्त्र र सम्बन्धित निकायको ध्यान तातिने गर्छ। यो प्रकोपको पूर्व तयारी अगाडि नै गर्नु पर्दैन थियो भन्ने लाग्दैन यहाँलाई?
हो गर्नुपर्ने हो। त्यसमा दुई तिनवटा कारण छ। एउटा पर्याप्त पूर्व तयारी नभएको, यो कुरा स्वीकार्नुपर्छ।
हजुर,
दोस्रो कुरा तुलनात्मक रूपले नेपालमा मनसुन यसपटक अलि धेरै अगाडि आएको पनि हो, दोस्रो कुरा हो।
आएको छ।
तेस्रो कुरा जलवायु परिवर्तनले पारेका असरहरूको कारणले पनि हो, जस्तै अतिवृष्टि, खण्डवृष्टि, अनि पानी पर्दाखेरि एकदम एक्कासी के अरे आरी घोप्टै पर्ने होइन, हामीले नसुनेको खालको, अनि खडेरी लागेपछि लामो समय होइन, यो चाहिँ फेरि जलवायु परिवर्तनको छ।
हो, आरी घोप्टे पर्दैन। हजुर हजुर,
यी तिन चारवटा कारण मैले भने तयारी नपुगेको कुरा सत्यलाई स्वीकार्नुपर्छ, प्रकृतिलाई मात्रै दोष दिनु हुँदैन, पहिलो कुरा त्यही हो। दोस्रो कुरा मनसुन अलिक चाँडै तयारी गर्ने बेलाभन्दा अलिक चाँडै आएर पनि हो। तेस्रो कुरा यो जलवायु परिवर्तनले कहाँ कति बेला के हुन्छ भन्नै नसकिने, धेरै वर्ष नआएका, वर्षौँ वर्ष नआएका ऊहरू चाहिँ हुने। अब कतिपय हाम्रा संरचनागत कुराहरूले पनि, कतिपय सबैटा मात्रै दोष नहुँदैन, हामीले बनाएका संरचना आफै बाधक पनि बनेका छन्, कारणले भएको छ। र अब त्यसको न्यूनीकरण गर्न अथवा पूर्व तयारी गर्न नसक्ने एउटा कारण चाहिँ यो पनि हुनसक्छ, पर्याप्त स्रोत साधन नभएर बुझेर पनि, जस्तै समाधान के हुनसक्छ भनेर मलाई सोध्यो भने समाधान यी हुनसक्छन् भन्ने आइडिया छ, ल स्रोत व्यवस्थापन गरौँ भने त्यो चाहिँ अलिक गाह्रो कुरा पनि छ।
नहुनु।
अब सबैतिर आवश्यकताहरू सबैतिर त्यति नै भएको हुनाले, तर जे होस् यस्तो कुरा चाहिँ पूर्व तयारी गर्दा थोरै खर्चले हुन्थ्यो भने अब क्षति भइसकेपछि धेरै क्षति हुन्छ, त्यसले पनि खर्च बढ्छ, त्यसले गर्दा पूर्व तयारीमा बढी ध्यान दिनुपर्छ। यो चाहिँ तपाईँले उठाउनुभएको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो।
अब माननीयज्यू, जस्तै विशेष गरेर त तपाईँ यो धरानको यो क्षेत्र पाँच कन्या, साबीको पाँच कन्या भनेको धरान 4 नम्बर वडा होइन, 5 र 6 यी क्षेत्रहरू हजुर साबीको अत्यन्त तपाईँ त्यो क्षेत्रको जानकार हुनुहुन्छ।
हजुर हजुर हजुर, साबिक हो त्यो चाहिँ।
यतिखेर भर्खरै जानकारी प्राप्त भएअनुसार चाहिँ ती क्षेत्रहरूमा खारखोलाले बाटो अवरुद्ध बनाएकोदेखि लिएर बगाएकोदेखि लिएर जनजीवन अत्यन्त कष्टकर भएको भन्ने कुराहरू आइरहेका छन्। गत वर्ष पनि धरानको मुख्य बजार क्षेत्र जुन ऐश्वर्य मार्ग मङ्गलबारदेखि तल, त्यहाँ पनि चाहिँ एउटा विपत्ति आइपर्यो, जुन त्यतिखेर पनि प्रदेश सरकारबाट सांसदहरू सहितको टोली आएर अनुगमन भयो, अन्ततगत केही भएन, श्रमदानबाट मात्रै भयो। र कतै यसपटक पनि त्यस्तो पो होला कि?
त्यस्तो त होइन, गत साल पनि जस्तै क्षति भएका ठाउँहरू पनि निकै ठाउँमा के अरे तार जालीहरू उपलब्ध गराउने, मृतकलाई राहत दिने लगायतका विभिन्न कामहरू चाहिँ भएकै हुन्।
त्यति भयो, तर त्यो जुन बनिएको खाल्टालाई पुर्ने कामहरूमा चाहिँ त्यति प्रदेश सरकारको ध्यान नगएको।
त्यो एउटा बाटोमा तपाईँले भन्नुभयो कि एउटा बाटोमा भएन, अरू तर धेरै ठाउँहरूमा चाहिँ भएको पनि छ।
हजुर, अब योसँगै अर्को कुरा जानकार तपाईँसँग जानकार नै कुरा गर्छु म। धरान हर्दिया सडक हेर्नुहोस् त, यतिखेर बगर।
अब यो तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनुभयो। र धरान हर्दिया सडक भने चाहिँ म दुई ढङ्गले सोच्छु। म जनप्रतिनिधि भइसकेपछि सबैभन्दा बढी पहल गरेको
ओहो,
गाविसमा हुँदा जिल्ला विकास समितिमा, त्यति बेलाको स्थानीय विकास मन्त्रालयमा पहल गरेको, सबभन्दा बढी पहल गरेको र प्रदेश सभामा पनि सबैभन्दा बढी उठाएको विषय मैले यो इभन मुख्यमन्त्रीसँगको प्रश्नोत्तरमा पनि, शून्य समयमा पनि, विशेष समयमा पनि उठाएको। त्यसपछि तपाईँहरू आफैले देख्नु भएको छ रुग्ण आयोजनाहरू को सूचीमा परेर त्यहाँ स्थलगत सुनवाई भयो।
सूचीमा पर्यो, सार्वजनिक सुनवाई स्थलगत मङ्सिरमा भयो।
त्यसपछि पनि अहिले पनि मैले रुग्ण आयोजनाको लागि विशेष व्यवस्था होस् भनेर यो अहिलेको सातौँ अधिवेशनको दुईटा बैठकमा मैले कुरा गरिसकेको छु।
हजुर
अब कतिपय हाम्रो सार्वजनिक खरिद ऐन को कारणले हो नै भन्नुपर्छ। हुन त अर्कालाई औँला ठड्याउँदा आफूलाई पनि देखिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ ठेकेदारले समयमा काम नगरिदिएको अवस्था छ। जस्तो मैले त्यति बेला तपाईँले सुन्नु पनि भएको छ, त्यो सार्वजनिक सुनवाई भइरहँदाखेरि मैले गत वर्ष 2 करोड 70 लाख रुपियाँ फ्रिज भएको कसले बेहोर्छ? किनभने यहाँका जनताको लागि, सरकारका लागि त त्यहीँ बस्यो केही भएन, तर यहाँको जनताको लागि त क्षति हो नि भन्दाखेरि कसैले पनि जवाब दिन सकेन। र यो वर्षको पनि अवस्था त्यस्तो छ। त्यसले गर्दाखेरि समयमा काम नहुँदाखेरि यो खर्च बढ्ने, जनताले दुःख पाउने अवस्था छ। यो चाहिँ वास्तवमा दुःखद कुरा हो र यसमा मेरो तर्फबाट गर्ने पहल भरत बुदाले भएसम्म कसर बाँकी राखेको छैन यो बारेमा चाहिँ।
र हजुर
अरूमा बरु कमी भयो होला, यो चाहिँ मैले भने नि सार्वजनिक जीवन सुरु भएपछिको सबैभन्दा बढी सबै ठाउँमा उठाएको विषय यो हो।
अन्तिममा यो प्रकोप सुरु भएको छ, के भन्नुहुन्छ?
होइन, पहिलो कुरा त यसलाई न्यूनीकरण गरेर राज्य स्तरबाट पनि केही साथ सहयोग हुनुपर्छ र जनस्तरबाट पनि सावधानी चाहिँ अपनाउनुपर्छ। कहिलेकाहीँ राज्य आइपुगेन भनेर राज्यले गर्नुपर्थ्यो भनेर नभनौँ, त्यसले सामान्य आफ्नो पूर्व सावधानी लिए केही गर्न सकिन्छ भने सर्वसाधारण जो कोहीले पनि अलिकति सुरक्षाका विधिहरू अपनाउन म सबै धरानवासी मात्रै होइन सबैमा यो प्रकोपबाट जो जो जोखिममा हुनुहुन्छ, हाम्रा प्रकोप र विपदहरू विभिन्न किसिमका छन् र यो बेलाको भनेको समग्र सुनसरी भन्नुहुन्छ भने बाढीको प्रकोप हो, तर धरानलाई मात्रै हेर्ने हो भने चाहिँ बाढी सँगसँगै पहिरो पनि, जस्तो यिनीहरूमा छलफल गर्न पहिरोको कुरा कम आउँछ, किनभने त्यो डुबान र बाढीको कुरा मात्रै हुन्छ।
डुबान र बाढी
अनि कहिलेकाहीँ भने तपाईँहरू पहिरो चाहिँ बिर्सिनुहुन्छ, सुनसरी पहाड छ भन्ने चाहिँ बिर्सिनु, ओहो हो भन्ने हुन्छ। त्यही गर्दा हामीले धरानको कुरा गर्दा चाहिँ पहिरो पनि बर्खाको जोखिम है भनेर फेरि हिउँदमा त आग लागि लगायत अरू अब 12 महिना हुने भूकम्प लगायत त छँदैछन्। बर्खाको सबभन्दा ठुलो विपद भनेको चाहिँ पहिरो र बाढी हो धरानको सन्दर्भमा। त्यसमा अलिकति बच्ने प्रयत्न आफूले पनि गर्नुपर्छ, राज्यको तर्फबाट पनि न्यूनीकरण र पूर्व सावधानी गर्नुपर्छ।
यसमा। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, माननीय रमेश बस्नेतज्यूसँगको कुराकानीपछि अब म यहाँलाई फेरि यतातिर लिएर जाँदैछु। आज विशेष गरी चाहिँ यो निशाने धरान धनकुटा सडक खण्डको निशाने खोलातर्फको दृश्य देखाउँदैछु र यहाँ चाहिँ के भइरहेको छ अथवा यहाँ भर्खरै धरान उपमहानगरको गाडी आएको थियो। धरान उपमहानगरको गाडीभन्दा जेसिबी आएको थियो र जेसिबीले चाहिँ बाटो क्लियर गर्ने काम गरेको थियो। तपाईँले देखिहाल्नु भएको छ, बाटोभरि जताततै चाहिँ तपाईँको चाहिँ रुखहरू ढलेका थिए। ती ढलेका रुखहरू क्लियर गर्ने क्रममा अहिले चाहिँ निकै ठुलो भेलबाडी नै आयो र यो दृश्य देखाउनका लागि अगाडि बढिरहेको छु। यो ठाउँमा त त्यस्तो अवस्था छैन, तर यहाँ यो जुन यतातिर नाला बगिरहेको छ नि दर्शक महानुभाव, यो नाला चाहिँ सिधै चाहिँ रक गार्डनको छेउमा झर्छ। यो रक गार्डन झर्ने नालाको अवस्था, यहाँ खोलाको अवस्था पनि म तपाईँलाई देखाउनेछु। र यो जताततै पाखा भित्ताबाट यसरी झर्दो रहेछ पानी है। र यो एउटा अनौठो भन्नुपर्छ। र यहाँ यतातिर यही खोला चाहिँ यहाँ रक गार्डनमा झर्छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यतातिर यत्रो यहाँ बगिरहेको छ भने यही मुहान यही हो। र यो खोला चाहिँ रक गार्डनको छेउमा झर्ने खोला हो, खोल्सी हो यो। र यो अनौठो गरी यसरी पानी झरिरहेको छ र यसले निकै ठुलो क्रम संस्कृति पार्क क्षेत्रलाई क्षति पुर्याउँछ भन्ने मलाई लागेको छ। र यो क्रममै यतिखेर बाटोमा मैले हाम्रो कुलदीप चामलिङ दाजुलाई भेटेको छु। भेटारबाट आउँदै हुनुहुँदो रहेछ र उहाँको भनाइअनुसार र उहाँको जानकारी अनुसार रातभरि चट्याङ पर्यो, चट्याङले बेहालै बनायो भन्ने खालको कुरा औपचारिक गफमा अनौपचारिक गफमा भयो। अब भने उहाँको अनुभव हेरौँ यो भिडियोमा। दर्शक महानुभाव, आज धरानको विभिन्न प्रकोपहरू देखाउँदै यहाँको बाढी पहिरोहरू देखाउँदै हिँड्ने क्रममा यतिखेर चाहिँ हाम्रो कुलदीप चामलिङ दाजु हुनुहुन्छ, हामीसँगै हुनुहुन्थ्यो, तर आजकल अलिकति हाम्रो ग्याङबाट अलिकति छुट्टिनु भएको छ। दाइसँग फेरि जोडेको छ। दाइ नमस्कार।
नमस्ते सेवारो
दाजु, यस्तो आरी घोप्टे पानी पर्यो, राति त झन् तपाईँ भेटार बस्नुहुन्छ, कस्तो अनुभूत भयो दाजु?
बेरेटार।
भाइ म त भेरेटारदेखि भागेको साँच्चैले। हेर्नुहोस्, रातको 2 बजी 2:30तिरदेखि होला है, 2 2:30देखि चट्याङ हानेर मेरो घर त चरारारा म कोल्टे सुतेको सुतेको यतापट्टि मात्रै सुतेर एकपट्टि सुतेर मेरो जिउै सबै भारी भइरहेको छ।
हजुर,
म चाहिँ अहिले हस्पिटल हिँडेको साँच्ची हो।
भनेपछि दाइ त्यो अलिकति कस्तो पनि भयो भने तपाईँको विशेष गरेर चाहिँ विद्युत ऊ हुने खालको घर पनि छ नि त होइन,
होइन, फलामको घर छ, अर्थिङ पनि राम्रै राखेको छ होइन, उच्च ठाउँमा।
तर पनि उच्च ठाउँमा छ।
अनि त्यहाँ ट्रान्समिटर नजिक छ कि, ट्रान्समिटर नजिक छ मुख्य कुरो।
ए भेडेटार र धरानसम्मको बाटोको अवस्था बताइदिनु न दाजु।
ठिक ठिकै छ। यो निशाने खोलाको त्यो ग्याबिङ वाल थियो नि, त्यो जाली, त्यो चाहिँ सबै ढल्काइदिएको छ।
गेग्रान। हजुर हजुर हजुर। आज अहिलेसम्म तपाईँलाई चाहिँ धरानमा कहाँ के भयो भन्ने थाहा पाउनु भएको छ दाजु? झर्दै हुनुहुन्छ
सेरे खोलामा धेरै क्षति भएछ। अब यो तल यो हाम्रो श्रम संस्कृति पार्कमा खासै क्षति चाहिँ देखिएन, तर बाढी चाहिँ ठुल्ठुलै देखियो।
श्रम संस्कृति,
र त्यो
त्यही त त्यस्तो अवस्था छ होइन। 4मा पनि क्षति भयो,
चारमा पनि। अनि
5मा पनि,
यो भेरेटार पुग्ने बजार पुग्ने बेलामा पहिरो ड्यामी झरेको छ माथिदेखि।
अरू त्यस्तो छैन। र यो बाटो पुरै अवरुद्ध छ लेउती खोलामा।
अरू लेउती खोलामा चाहिँ पुरै अवरुद्ध रहेछ। त्यो चाहिँ हस्।
हस् हस् दाजु। दर्शक महानुभाव, कुलदीप चामलिङ दाईको यो भनाइसँगै म फेरि यहाँलाई जोडेँ। यहाँ यतिखेर चाहिँ यो चाहिँ ठ्याक्कै निशाने खोला र जहाँ निशाने खोलामा बाटो बिहान अवरुद्ध भएको थियो र सडक डिभिजन कार्यालयको गाडी आएर यसलाई पन्छाउनु पर्नेमा धरान उपमहानगरपालिकाको डोजर आएर चाहिँ पन्छायो। र यो अहिले पनि चाहिँ यो शिखरवासतर्फबाट यत्रो ठुलो नाला होला सायद, यो खोला यसरी बगिरहेको छ। त्यति मात्रै होइन, त्यो पुल माथिबाट पानी झरिरहेकोले गर्दाखेरि पनि चाहिँ यो निशाने खोलाको यो पुलै अत्यन्त मलाई चाहिँ जोखिममा लाग्यो। र यो पानी पारी गएछ, पारी गएपछि यतातिर फेरि पहिरो झरेको छ दर्शक महानुभाव यहाँ है। र यो चाहिँ रातिको पानीले यो सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। अहिले निशाने खोलाभन्दा ठुलो खोला चाहिँ यतातिरबाट झरिरहेको छ र पारी गइरहेको छ पानी, यहाँ देखिरहनु भएको छ है। र यो त्यहाँबाट झरेपछि, पुलबाट झरेपछिको अवस्था के होला यहाँबाट हेर्नुहोस् त ल। ओहो ल, यस्तो अवस्था बेहाल छ हेर्नुहोस् त ल। म यतिखेर चाहिँ यहाँलाई यो दृश्य देखाइरहेको छु। ल हेर्नुहोस् त, ओ my God, यति ठुलो झरना बनेको छ यतिखेर निशाने खोला यो। र यो निशाने खोलाको यो पछिल्लो अवस्था अहिले ट्राफिक प्रहरी को टिम आएको मैले देखेको छु। ट्राफिक प्रहरी हो कि जस्तो लाग्यो, ट्राफिक प्रहरी देखिएको थियो। र उहाँले यो बाटोलाई चाहिँ यहाँनिर कसरी झराउने भन्ने कुरा रहेछ, उहाँले यहाँ खोल्दै हुनुहुन्छ। म त्यहाँ जान्छु। ओहो ल, यस्तो ठुलो माथिबाट यहाँ कार्यक्रम प्रोग्राम एउटा भइरहेको थियो, तर ल यस्तो पानी लेदो बगेर झरिरहेको छ। नमस्कार हजुर, नमस्कार। ट्राफिक प्रहरी अन्ततगत सडकको काम पनि गर्नु पर्यो है,
हजुर हजुर यो पानी यता दबाउँदै पुलको, त्यही भएर योलाई खोलिदिँदाखेरि सजिलो राम्रो हुन्छ भनेर।
बिजोकै बनायो नि त हजुर। त्यही त, यस्तो जोखिम है।
हजुर हो,
के छ अहिलेसम्म सुनसरीको कहाँ कहाँ के भएको छ भन्ने कुरा छ प्रकोपको, तपाईँलाई जानकारी?
अहिले भए जानकारी भएअनुसार चाहिँ धरानदेखि भेडेटार जाने बाटोमा चाहिँ यो बिचमा 4-5 ठाउँ रुखहरू लडेर पहिरो झरेको थियो र खोलिसकेका छौँ हामीले। गाडी चाहिँ अहिले सुचारू भइरहेको छ।
ए हजुर,
अब उता भेडेटारभन्दा उता चाहिँ बाटै बगाएको रहेछ खोलाको।
लेउतीमा।
हजुर ल्याउँछु। अनि त्यही भएर हामीले यसो पानी पठाइदिँदाखेरि सवारी साधनलाई पनि अलिकति सजिलो हुन्छ भनेर
ओहो हजुर हजुर। ट्राफिक, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट दुईजना सरहरू आउनु भएको छ, उहाँहरूले यसरी बाटो खोलिरहनु भएको छ। यो अवस्था छ अहिले धरानमा। फेरि पानी निरन्तर परिरहेको छ। सर हातमा सिसाहरू हुनसक्छ है, काट्छ है।
त्यही भएर बिस्तारै बिस्तारै गरे हो।
ओहो ल हेर्नुहोस् त ल। र उहाँहरूले यो पुलबाट पानी क्रस भएपछि जोखिम हुन्छ भनेर उहाँहरूले चाहिँ यसलाई यसरी बनाउँदै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। कमसेकम सडकको काम गर्ने, सडक डिभिजनको कुरा गर्ने ले यति काम गरे त हुन्थ्यो नि। निशाने खोलाको पुलै धराप परिसकेको छ अवस्था। हेर्नुहोस् त दर्शक महानुभाव, यो यतातिरबाट यसरी पानी झर्दाखेरि मलाई चाहिँ लाग्छ उच्च जोखिममा छ अहिले यो पुल। या पल्लोपट्टि पारी भुइँचाइ भएको छ र पल्लोपट्टि झरेको ठाउँबाट निरन्तर पानी यदि झरिरह्यो र अलिक ठुलो यो पानी त्यताबाट झऱ्यो भने चाहिँ त्यहाँ फेरि अर्को खाल्टा हुनेछ र त्यहाँ पानी झर्नेछ भन्ने लाग्छ। यता तल फेरि एउटा रुख पनि लडेछ दर्शक महानुभाव है। र यस्तो अवस्था छ र यहाँ हेर्दै डर लाग्दो गरी यसरी गइरहेको छ। र यो अलिकति सडक विभागले ध्यान दिनुपर्ने हो नि होइन यस्तो कुरामा?
सडक विभागले सडक विभागको मेसिनहरू पनि हामीले बोलाएको छौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ अहिले है।
यो चाहिँ बाटोलाई चाहिँ सफा गरिदिउँ भनेर उहाँहरूलाई पनि बोलाएको।
त्यही त, अब उ त्यहाँको जस्तो झऱ्यो भने त फेरि त्यहाँ पहिरो जान आँटो।
हजुर, समस्या आउँछ।
अब यतातिर त ग्याबिन रहेछ, ठिकै छ होइन?
हजुर हजुर, त्यहाँ पहिरो झर्छ भनेर त्योबाट पानी सकाएको।
हजुर, सरहरूको नाम भनिदिनुहोस् न।
मेरो चाहिँ प्रहरी जवान घनेन्द्र दबेको हो, ट्राफिक अहिले जिल्ला ट्राफिक धरान सुनसरीमा कार्यरत हो, माथि 0 पोइन्टमा।
हजुर,
उहाँ चाहिँ प्रहरी सहायक हवलदार महेश कुमार श्रेष्ठ।
ओहो, महेश सर र घनेन्द्र सर यस्तो यहाँ आइपुग्नु भयो। यहाँले यसरी काम गरिरहेको हामीले संयोगवश हामी पनि आइपुग्यौँ। यो माथि यो बन्दै गरेको त्यो पनि भत्किएको छ, हेर्नुहोस् न, बाङ्गो बनाइसकेछ ल।
अब पहाडको ठाउँमा त्यसरी जोखिम छ।
र अहिले चाहिँ यहाँ यसरी जेसिबी आइपुगेको छ दर्शक महानुभाव, डोजर। अब यो डोजरले यसलाई निकै राम्रै तरिकाले यो खोल्नेछ भन्ने लाग्छ। हाम्रो घनेन्द्र सरको टिम उहाँहरू यसरी आइपुग्नु भएको छ दर्शक महानुभाव। दुःखद कुरा चाहिँ सधैँ सधैँ हरेक वर्ष चाहिँ यो ठाउँमा यसरी हुन्छ। ल
पानी
ल, तपाईँहरूले यति नगरेको भए यो पल्लोपट्टि कन्टिन्यू भयो भने त पहिरो जाने रहेछ। है सर, बिजोकै हुने रहेछ नि त यो त।
हजुर अनि सर
ट्राफिक प्रहरी चाहिँ यसरी लागिरहनु भएको छ होइन, र यो जबरजस्ती यसरी आउने क्रम पनि रहेको छ। यो जानेलाई जान दिनुहोस् एकचोटि है, अनि उतै रोक्नुपर्ने अवस्था छ।
आउनु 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 न,
बिहान पूर्ण रूपमा अवरुद्ध भएको है।
2:30 बजीदेखि हो नि तपाईँको यो
तपाईँहरू बिहान कति बजे आइपुग्नु भएको थियो सर?
2:30 बजीदेखि छौँ हामी।
2:30 बजेदेखि।
हजुर,
ओहो,
तल दुईवटा रुख ढलेको थियो, दुईवटा रुख।
हजुर, दुईटा रुख
हजुर
हाम्रो महेश सर र हाम्रो घनेन्द्र सर 2 बजे रातिदेखि हुनुहुन्छ, तर यहाँ सडक विभागले लगाउँदै गरेको पर्खालको काम छैन यहाँ माथि भनेर देखिसकियो होइन। यो पुक्लुकै उत्तानो लडिसकेको अवस्था छ होइन। त्यसो महानुभाव यस्तो छ है अहिले धरानमा हरेक वर्ष यस्तै हुन्छ। यहाँ चाहिँ आरसिसी ढलाइ छ होइन बाटो त? हजुर, हो, यो धरान 4 र यो अहिले माटो झराएको ठाउँ चाहिँ 13 पर्छ। अहिले धरान धनकुटा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध छ लेउती खोलामा है। र यहाँबाट यो बकेट तल्लोपट्टि झराउँदै हुनुहुन्छ।
हेर्दा हेर्दै यस्तो जाम लागिसकेको छ दर्शक महानुभाव, यतिखेर यहाँ देखिरहनु भएको छ। दर्शक महानुभाव, यसरी चाहिँ अहिले यो खोलामा, यो निशाने खोलामा यो गेग्रान बगेर आएको छ। यो बगेको गेग्रानलाई पन्साइरहेको छ सडक विभागको डोजरले। र यतातिर यति धेरै सवारी साधनहरू अहिले जाम भइसकेका छन्। निशाने खोलाभन्दा ठुलो यो पानी मासतिरपट्टिबाट झरिरहेको छ। हाम्रो महेश सर र धनेन्द्र दुईजना ट्राफिक प्रहरी जवानहरू, प्रहरी हवालदार हुनुहुँदो रहेछ। उहाँहरू रातभरिदेखि यसरी राति 2 बजेदेखि यहाँ खटिरहनु भएको छ। यतातिर यस्तै अहिले निकै धेरै सवारी साधनहरू लाइन लाग्ने क्रम जारी रहेको छ। र यता मासतिरपट्टि जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, सडक विभागले लगाउँदै गरेको वाल, ग्याबिन वाल पनि यसरी लच्किएको अवस्था छ र पल्लोपट्टि चाहिँ खोतालिरहेको छ। यत्रो ठुलो भेलबारी आइरहेको छ अहिले। यतिखेर एम्बुलेन्सलाई पास गराउनका लागि चाहिँ यहाँ ल्याइँदैछ। ट्राफिक प्रहरीले तयारी गरिरहेको छ। यताबाट बाइक आउने क्रममा रहेको छ र अब यसरी खुल्यो, यसरी खुलेको छ दर्शक महानुभाव। सडक विभागको डोजरले अहिले चाहिँ वान वे खुलाइरहेको छ।
बिहान चाहिँ नगरपालिका अरे, नगरपालिका बिहान फेरि हल्का खोल्यो।
बिहान अब त्यतातिरको टोली आउँदैछ यहाँ, बल्ल खुलिरहेछ यसरी। यहाँलाई जानकारी गराउँ, साना ठुला सबै सवारी साधनहरू एकतर्फी रूपमा यसरी खुलिरहेका छन्।
अन्ततगत यसरी एकतर्फी रूपमा सवारीहरू वारपार गर्ने काम भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी र सडक विभागको यो डोजर आएपछि र यताबाट आउनेहरू पनि अब क्रस हुँदैछ, यहाँले देखिरहनु भएको छ। ल, ट्राफिक प्रहरीहरू रुच्दै भिज्दै यसरी खटिरहनु भएको छ, सडक खुलाउनका लागि ड्युटीमा लागि परिरहनु भएको छ। यो दृश्य यहाँले यो लेउती हो दर्शक महानुभाव। दर्शक महानुभाव, धरानका विभिन्न ठाउँमा भइरहेका यस्ता जुन खबरहरू म यहाँहरूसँग निरन्तर आज पस्कनेछु भन्दै यो जुन निशानेमा पहिरोले थुनिएको बाटो अन्ततगत खुलेको छ, यिनै विषय र प्रसङ्ग राख्दै म पनि यहाँहरूबाट बिदा माग्छु। हवस् त, नमस्कार, जय धरान। सुरक्षित रहौँ, आफ्नो प्रकोपबाट जोगिनका लागि सावधानी अपनाउँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।